इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक वृषभ राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाईँ वृषभ राशि हुने जनहरूको लागि के कस्ता उतार चढावहरू हुन सक्नेछन्, कुन कुन क्षेत्रबाट सफलता पाउन सकिनेछ र कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क रहनुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। यो 2025 सालमा तपाईँ वृषभ राशि हुने जनहरूको जीवनमा केही न केही परिवर्तन भएको अवश्य महसुस गर्नुहुनेछ, किनभने यो वर्ष मनुष्यको जीवनमा उथल पुथल पार्न सक्ने चार मुख्य ग्रहहरू शनि, राहु, केतु र बृहस्पतिले राशि परिवर्तन गर्नेछन्। यी ग्रहहरूले एक वर्षभन्दा पनि अधिक समयसम्म शुभ अशुभ प्रभाव दिने गर्छन्। 13 वर्षपछि बृहस्पति देवको मई 15 तारिकदेखि मिथुन राशिमा प्रवेश हुनेछ, जो तपाईको लागि शुभ फलदायी रहनेछ। राहुको 16 मईदेखि कुम्भ राशिमा र केतु ग्रहको सिंह राशिमा प्रवेश हुनेछ। यी दुई ग्रहहरूले 18 वर्षपछि प्रवेश गर्दैछन्। शनिदेवको 30 वर्षपछि यानि 29 मार्चदेखि मीन राशिमा प्रवेश गर्दैछन्, जो तपाईको लागि शुभ र सफलताको कारक बन्नेछन्। ग्रहहरूको यस्तो परिवेशमा तपाई वृषभ राशि हुने जनहरूको लागि यो 2025 अर्थात् विक्रम सम्वत 2082 सालमा व्यापार, व्यवसाय, नोकरी, पारिवारिक जीवन, वैवाहिक जीवन, शिक्षा, स्वास्थ्य, ऋण, रोग, शत्रु बाधा, हानि, नोक्सानी, दुर्घटना आदि के कस्तो शुभ अशुभ प्रभाव हुन सक्नेछ विस्तारले चर्चा गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए कमेन्टमा लेखी पठाउनुहोला। हामी तपाईको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। साथै भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने हाम्रो यो च्यानललाई एक लाइकसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि साथमा आउने घन्टी र अलमा थिच्नुभयो भने मेरा प्रत्येक भिडियोको जानकारी हजुरले पाउनुहुनेछ। हामीहरू यो च्यानल मार्फत राशिफलसँगै चिना कसरी बनाउन सिक्ने, चिना कसरी हेर्ने इत्यादि सम्पूर्ण ज्योतिषको ज्ञानका भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। लागौँ अब मुख्य विषय राशिफलतर्फ। वृषभ राशिको लागि यो 2025 साल अर्थात् विक्रम सम्वत 2082 साल भाग्य उदय हुने वर्षको रूपमा रहने देखिन्छ। यद्यपि अप्रेल महिनासम्म केही सङ्घर्षमय वातावरण देखिए पनि त्यसपछिको समय तपाईलाई अत्यन्तै शुभ हुनेछन्। 30 वर्षपछि तपाईको भाग्यको मालिक शनिदेव तपाईको लाभ स्थानमा रहेर आगामी 2.5 वर्ष तपाईको भाग्य बलियो बनाउनेछन्। गुरु बृहस्पति पनि द्वितीय स्थानमा मई 14 तारिकदेखि जानेछन् र तपाईलाई दोहोरो लाभ दिनेछन्। तर अप्रेल महिनासम्म अष्टम स्थानको मालिक तपाईको राशिमा रहेको कारण यो अवधिभरि अनावश्यक क्षेत्रमा खर्च बन्ने, स्थान हानि गराउन सक्ने, विरोधीहरू बन्न सक्ने, शारीरिक पीडा, आफन्तजनको वियोग, वाहन आदि दुर्घटनामा पर्न सकिने हुँदा अप्रेलसम्म अलि सजग रहनुहोला। मई मध्यदेखि बृहस्पति देव द्वितीय धनभावमा प्रवेशसँगै तपाईको शुभ फलमा वृद्धि हुन थाल्नेछ। लाभ स्थानको मालिक द्वितीय स्थानमा शुभ फलदायी रहँदा पछिल्ला दिनहरूमा आश मारिएका कामहरू अचानक बन्नाले थप हौसला बढ्नेछ। अनेकौं स्रोत साधनहरूबाट प्रशस्त धन कमाउने अवसरहरू फेला पर्नेछन्। ठूला बडा तथा मान्यजनहरूको साथ र समर्थन मिल्नाले अधुरा र अपुरा कार्यहरू पूर्ण बन्नमा सहज वातावरण बन्नेछ। यो वर्ष विद्यार्थीहरूलाई पनि सफलताको वर्ष रहनेछ। पारिवारिक जीवन, वैवाहिक जीवन सुखद नै रहनेछ। अप्रेल महिनासम्म सन्तानको कारण केही चिन्ता बढ्ने देखिए पनि पछि सबै ठिक हुँदै जानेछ। सन्तानको इच्छा पूर्तिको लागि खर्च गर्नुपर्ने देखिन्छ, तर गुरु बृहस्पतिको द्वितीय स्थानमा प्रवेश हुनासाथ तपाईको आर्थिक क्षेत्र बलियो भएर जानेछ। वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई परिश्रम अनुसारको उचित प्रतिफल लिन सफल भइनेछ। उच्च शिक्षा अध्ययनमा जान चाहनेले अप्रेलपछि प्रयास गरे सहज वातावरण बन्नेछ। यो वर्ष घरमा नयाँ सदस्य थपिने, पारिवारिक जमघट बढ्ने, माङ्गलिक कार्य गर्न मन जानाले धार्मिक गतिविधिमा सामेल भइने योग पनि रहेको छ। यो वर्ष राजनीति गर्नेहरूलाई पनि, जागिर गर्नेहरूलाई, व्यापार व्यवसाय आदि गर्नेहरूलाई शुभ समय रहने देखिन्छ।
मार्च अन्त्यतिर शनिदेवको लाभ स्थानमा प्रवेश हुनेछ, जो कि तपाईको भाग्य र कर्मको मालिक हुन्। तपाईलाई शुभ फल दिने नै छन्। तपाईद्वारा गरिएका प्रत्येक परिश्रम तथा नोकरी, कार्यक्षेत्र, पेसा, व्यवसाय आदिमा तपाईले सोचे अनुसार लाभ लिन सफल हुनुहुनेछ। निर्माण कार्य, कल कारखाना आदिमा काम गर्नेहरूलाई भाग्यले साथ दिनेछ। निर्माण कार्य सम्पन्न हुने या निर्माण गर्नमा मन जानाले तपाईको खर्चको मात्रा भने केही बढ्न सक्ने यो योगले देखिएको हो। लाभ स्थानमा शनिदेवको उपस्थिति हुँदा हर प्रकारको इच्छा पूर्ति गर्न सफल भइनेछ। ठुला बडा आफन्तजनको सहयोग, दाजुभाइहरूको सहयोग, साथ र समर्थन मिल्नाले थप हौसला बढ्ने समय रहेको छ। वरिष्ठ व्यक्तिहरूको साथ र समर्थन मिल्नाले महत्त्वपूर्ण कामहरू बनाउन सहज वातावरण बन्नेछ। कृषिजन्य कार्य, व्यापार, व्यवसाय, निर्माण क्षेत्र, गरगहना, फलफुल, फर्निचर, गीत, सङ्गीत, कला, मनोरञ्जन आदि क्षेत्रमा कार्यरत हुनेहरूलाई दोहोरो फाइदा मिल्ने वर्ष तपाईलाई रहेको छ र यो वर्षको भाग्यशाली राशि पनि वृषभ राशि नै बन्ने देखिएको छ। मई महिनापछि घरायसी वातावरण केही असहज हुन सक्ने हुँदा घरमा सबैको साथ र सहयोग समर्थन लिएर अघि बढ्नुहोला।